Hello, good morning from ताल बाराही। फेरि पनि है यो फेवा तालको भ्लग चाहिँ घरिघरि रिपिट हुन्छ, अप्ठ्यारो नमानिदिनु होला, त्यसो अप्ठ्यारो नमानिदिनु होला, खुरुक्क हेरिदिनु होला। त्यही कारणले प्लिज आज चाहिँ हामी टिमहरू छौँ, उहाँहरूलाई बिहाइन्ड the screen राखिदिउँ। कतिजना मान्छेहरू अब आउन चाहनुहुन्न होइन, आफ्नो प्राइभेसी हुन्छ, त्यही कारणले okay. My dear friend, this is Talbarahi.
यहाँको
Welcome and good morning from Talbarahi once again. Please. So ल हामी लाग्यौँ। के हो हाम्रो टिमको त के आवाजै छैन त्यहाँ, दुखी आत्माहरू के भएको?
कहाँ छ केटाहरू?
अब भाइ यो बोटमा अनि केटा र केटी नखोज्न हौ, सक्यो त। पछाडि छ त साथीहरू, स्विमिङ गर्न आउँछ होइन?
आउँदैन।
आउँदैन? ठिकै छ।
म त एक्लै हानिदिन्छु नि पौडी त।
लौ झर्ना ठिक छ
हेर्नुहोस् ताल बाराही, हामी चाहिँ हाम्रो यो सेकेन्ड डे, पोखराको सेकेन्ड डे तालबाराहीमा चाहिँ हामी यहाँनिर
होइन?
के हो
हेर्नु होला। माउन्ट ए ओए उता माउन्ट एभरेस्ट चाहिँ गएको छ, माउन्ट अन्नपूर्ण होइन सर?
माउन्ट गणेश हो।
सर माछापुच्छ्रे, अनि यो तलको चाहिँ ए नर्थ साउथ, यो अन्नपूर्ण साउथ, माछापुच्छ्रे, माथिको ए धौलागिरी पो हो, इन्डिङको तलको होइन? ए ल ल,
जुत्ता त पराउँछ
यहाँनिर आफ्नो प्राइभेट बोट राख्नु पाउँछ कि पाउँदैन? होइन आफ्नो पाउँदैन है। ए
कस्तो यो खोलेर फाल्ने जस्तो भइसक्यो है।
अब गाडी त किन्नु सकेन नेपालमा होइन, अब नेपाल सरकारले त्यस्तै बनायो। 60
हावा होला।
कति त्यही त।
झर्ना
यतिखेर यस्तो राम्रो जङ्गल छ, पानी छ, मिलन सर छ।
घर चाहिँ म पठाउ ल।
सो what, बुझ यस्तो हो क्या यो शब्द चाहिँ फेरि रेकर्ड गर्नु मलाई, फेरि जाओस् त।
What do you need more than that?
पानी छ, जङ्गल छ,
जङ्गल छ, पानी छ, बोट छ, मन्दिर छ, झन्डा छ, साथीहरू छ, को चाहियो अरू? ए सरी, मिलन सर नि छ।
कट कट कट। जो चिजको लागि रिपिट गर्नु लागेको त आइफोन हो भाइ त्यो। कसमै परेछ आउटडेटेडवाला र गरिब सबैले आइफोन मात्र बोक्छ, के हो यो यार?
छ नि त सर माइफोन।
यो जुनीमा आइफोन चाहिँ बोक्नु नपाइने भयो।
सरको चाहिँ माइफोन हो क्या हो?
यो चाहिँ माइफोन हो।
जान्छ पानी।
दामी आउँदो रहेछ भ्यू।
आइपुग्यो हामी ताल बाराही।
मलाई त बेलुवा ठुलो लाग्यो हो कि किन हो सानो क्या के भइरहेछ?
लुगा ठुलो भएको होइन, मान्छे सानो भएको।
होइन, त्यस्तो चाहिँ केही होइन, म सानो सानो मान्छे लगाइरहेको छु।
त्यो चाहिँ मैले नतानेको क्या, छेउको तलको रस हो। तिमीहरू दुईजना कुरालाई उडाएर क्रिस्टिना यति मजा लुटिएको छ नि, दारा यहाँसम्म पुगेको छ हाँसेर। तिमीलाई नदेखाएको मात्रै हो, थाहा छ?
तर यहाँ डुब्यो त के हुँदैन रहेछ,
साह्रै छेउमा कहाँ गएर हुन्छ त?
गहिरो छैन रे।
छेउछेउमा आउने हजुर।
ओए बिचमा।
दर्शन गर्छौँ हामी। कहाँ हामी माथि जान्छौँ। हाम्रो आज यो चाहिँ कस्तो भन्दाखेरि यो बोटको रुल, नाउको रुल चाहिँ एक चक्कर यहाँ घुमाइन्छ होइन, भगवान्को
पानी कस्तो आनन्द लाग्छ।
दर्शन गराइन्छ। त्यसपछि यो बोट हामीलाई नै कुरेर बस्नुहुन्छ मिनिमम 15 मिनट, म्याक्सिमम दाइ कति हाम्रो?
आँखाले है, आँखाले आनन्द लिने क्या, आँखाले नै।
हामी बेसी बस्दैनौँ, म्याक्सिमम 20 मिनट, किनकि एउटा तालबाराहीमा खासै घुम्ने केही छैन, दर्शन गर्न आउने हो। All the way from Pokhara Phewa lake Talbarahi. यो चाहिँ बिहान बिहान तालबाराहीको यस्तो यो त्यो भन्नु पर्दैन। ए यस्तो रे है, पहिला चाहिँ जुन बोटमा आउँथ्यो त्यही बोटमा हामी चिन्थ्यौँ, अहिले चाहिँ त्यस्तो छैन रे। किन भन्दाखेरि संस्थाको बोट भएर होला सायद, जुनमा चढ्दा नै हुन्छ अरे।
ओ रोशन गोसे यहाँ खिच त दाइको फोटो, भिडियो खिच दाहरूको। यो दाहरू आइरहेको छ त्यहाँनिर।
कसम यो मेरो भ्लगमा बेसी बोलेको आयो यार, दाइ र भाइ बेसी हुनुहुँदो रहेछ यहाँनिर, खै थाहा पो थिएन। छ नि उहाँ सरलाई सोध्नु न, थुप्रै छन्। ए के त माथिबाट सारङकोट, सारङकोटबाट प्रायः गाडी हुन्छ, ल्यान्डिङ चाहिँ उहाँ पर हो, कहिले कहिले मिस्टेकले यहाँ पनि हुन्छ।
एक माथि आएबाट ऊ ऊ टावर भयो।
ल
पाइन्ट फोर भयो होला है। फोर भएको
ओके, फाइनली अब हामी चाहिँ ल लाइफ ज्याकेट राखौँ है। फेरि हाम्रो टिमहरू जोडिनु भयो। उहाँ चाहिँ मेरो क्यामराम्यान, उहाँ मेरो एसिस्टेन्ट, उहाँ चाहिँ लाइटम्यान, उहाँ चाहिँ मेरो एडिटर हुनुहुन्छ। हो एउटाको 400। गणेश मन्दिर चाहिँ सबसे पहिला यहाँ ढोक्ने, अनि उताबाट गएर चाहिँ यसो गएर गएर चाहिँ रियालिटीमा चाहिँ हजुर यसो गरेर चाहिँ हामी यता छिर्छौँ क्या। फर्स्ट चाहिँ यसो गरी हो क्या, तरिका चाहिँ यो।
Excuse me guys.
फ्रीमा पनि पाउँछ।
धन्यवाद।
दोस्रो एउटा प्रसाद भन्न खोजेँ तपाईँले के मैले बुझ्दिनँ कि
अहिले त नखाऊँ होला,
यसरी एक चक्कर लाउनुपर्छ खासमा चाहिँ।
3 चक्कर होला सायद।
एक
ल अब निक्लिनु भयो सर पनि।
गाह्रो छ भगवान् पाउन पनि, भगवान् गाह्रो छ।
यही हो, बेसी केही काम छैन। भगवान् पुज्नु पुजिहाल्यौँ, अब हामी लाग्यौँ। बाई। फेवातालमा साइली
सबै चाहिँ बिचमा बस्नै पऱ्यो कि
डुङ्गा सरर सम्झनामा साइली हो तस्बिर झलल। ल हाम्रो डुङ्गा चलाउने दाईहरू,
खप्रा जोरी त्यहाँ मन्दिरमा ढोकेराम भनेर कुदेको आन्टीहरू आएर
मान्छेको लाइफ आफ्नै छ कथा, आफ्नै छ व्यथा।
15-20 जनाले मलाई त घेर्दै थिएँ।
जिन्दगीमा भुलिने र बाचिन्जेलसम्म गर्ने कर्म मात्रै फरक हो। आखिर सबैको सास आस बास कपास एउटै हो। के कसो हौ?
हो,
कडा गयो कि क्या?
सब्सक्राइबर बढ्ने भयो अब हजुरको।
Oh my God, please. जय हो देवी, रक्षा गर्नुहोस्। ल फाइनली पुऱ्याउने उहीँ होला, लाइफ ज्याकेट पुऱ्याउने त्यही त होला नि। ल लाइफ ज्याकेट पुऱ्याउन आइपुगेँ म चाहिँ। दिदी finally thank you so much. आज शनिबार परेर होला सायद, सबैको छुट्टी, व्यस्तताको बावजुद छुट्टी मिलेर होला आज अलिक भिडै छन्। अस्ति तराई, अस्ति हाम्रो माथि पहाडी भेगमा होली खेलेको अरे, हिजो तराईमा, र आज चाहिँ शनिबार भएर बक्तालहरू चाहिँ अलिक चापा चापै छ। ताल बाराही माथि देख्नु भएको छ पुम्दीकोट पिच स्तूपा माथि, त्योभन्दा माथि ठ्याक्कै यो डाँडाको पछाडिपट्टि पुम्दीकोट, यता सारङकोट, यता चाहिँ म। यति भन्दै आज चाहिँ हामी लगभग सकियो तालबाराहीको बिहानको भ्लग। सो बाँकी चाहिँ हेरौँ होला अब अर्को दिन या त पछि के हुन्छ, let's see.